सो नमस्कार सबैजनालाई। आज चाहिँ हामी HTTP र HTTPS भन्नेको बारेमा कुरा गर्छौँ है। सो यदि तपाईँलाई यसको बारेमा थाहा छैन भने हैन, एकदम ठुलो प्रब्लम हुन्छ क्या हामीलाई चाहिँ, हाम्रो प्राइभेसी हाम्रो सेक्युरिटी जुन हुन्छ एकदम रिस्कमा हुन्छ। सो त्यसैले यदि हैन सेक्योर तरिकाले कसरी चलाउने भन्ने जान्न चाहनुहुन्छ भने चाहिँ एन्डसम्म हेर्नु होला है त। यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हाम्रो यो HTTP र HTTPS भन्ने कुरो थाहा भएन भने चाहिँ वेब डेभलपमेन्ट गर्दा अथवा वेब डेभलपमेन्टको जुन फिल्ड हुन्छ त्यसमा सेक्युरिटी चाहिँ के भन्छ इम्प्लिमेन्ट गर्न चाहिँ एकदम गाह्रै पर्छ होइन, किनकि यो बेसिक कुराहरू यो चाहिँ है सेक्युरिटीको। सो ढिलो नगरिकन के हुन्छ हामी टपिकमै जाऊँ। सो एकदम सिम्पल तरिकाले हेर्दाखेरि हामीले हेर्न सकिन्छ कि यहाँनिर मैले एउटा दुईवटा इक्जाम्पल दिइरहेको छु होइन, फिगर दिइरहेको छु। एक माथिपट्टि छ यहाँनिर HTTP भनेर होइन, तलपट्टि छ HTTPS भनेर है। सो यदि तपाईँले कुनै पनि वेबसाइट खोल्दाखेरि है अगाडिपट्टि HTTP देख्नुभयो भने है त्यो चाहिँ हाम्रो not secure होइन, सेक्योर छैन भनेर बुझे हुन्छ है त। अब किन छैन भनेर हामीले त्यसको बारेमा कुरा गर्छौँ। तर यदि HTTP छ भने चाहिँ तपाईँले त्यो के हुन्छ वेबसाइट जति सक्दो अभोइड गर्नु पर्यो है त। त्यसै गरी यदि HTTPS छ भने चाहिँ त्यो वेबसाइट के हुन्छ समवाट सेक्योर छ है। अनि किन छ त्यो पनि कुरा गरिन्छ हामीले। यहाँ साइडमा पनि देखिरहेको थियो एउटा के भन्छ सेक्योर भन्दा मैले के भन्छ यहाँ लेखिरहेको छ होइन, एउटा जस्ट देख्नको लागि मात्रै। अनि यतापट्टि राइट ह्यान्ड साइडमा एउटा स्क्रिनसट छ जसमा चाहिँ हाम्रो एउटा एक्जाम्पल भन्ने डोमेन छ होइन, जसमा चाहिँ यहाँ अगाडिपट्टि not secure भनेर लेखिरहेको छ है त। सो यसलाई म अब के गर्छु भन्दाखेरि जस्तै कसरी चिन्ने भन्दाखेरि म यही वेबसाइट हेर्छु, यो excalidraw.com भन्ने छ नि त होइन। म एउटा अगाडिपट्टि यहाँ टक्क क्लिक गरेँ यो आइकनमा है, यहाँ गएर हेऱ्यो भने मेरो हेर्न सकिन्छ कि यहाँ कनेक्सन सेक्योर भनेर आइरहेछ है। अब कसैको यही सिम्बल होला, कसैको यहाँनिर लक चाबीवाला सिम्बल हुन्छ क्या। यदि चाबीवाला सिम्बल हो छ भने चाहिँ, चाबी भन्दा ताला है, तालावाला सिम्बल छ भने चाहिँ त्यो चाहिँ के हुन्छ हाम्रो HTTPS भनेको कनेक्सन सेक्योर छ होइन त्यसमा भनेर बुझ्दा हुन्छ है त। त्यो वेबसाइट चाहिँ के हुन्छ चलाउँदाखेरि खासै फरक पर्दैन भन्ने, अथवा के हुन्छ हाम्रो प्राइभेसीहरू हाम्रो सेक्युरिटीहरू खासै रिस्कमा नहोला भनेर बुझ्दा हुन्छ है त। तर यदि कुनै पनि वेबसाइटमा अगाडिबाट यसरी not secure भनेर आछ भने यहीँ देख्न सकिन्छ यो connection to this site is not secure. अब यो मेरै साइट हो होइन, मैले के भन्छ अहिले हटाइदिन्छु मात्रै एक्जाम्पलको लागि है त। यसमा के छ भन्दाखेरि HTTP भनेर इम्प्लिमेन्ट भइरहेको छ भनेको यसमा चाहिँ यो चाहिँ हाम्रो सेक्योर साइट होइन है त। सो यस्तो साइटबाट के गर्नु पर्यो, हामी आफू टाढै बस्नु पर्यो यदि ट्रस्टेड हो भने। जस्तै अब तपाईँले यही वेबसाइट मेरो वेबसाइट खोल्नुभयो भने कि यस्तो देख्नुभयो भने त तपाईँले मलाई चिन्नु भएको छ ओके होइन। अब त्यसैले खासै असर पर्दैन क्या तपाईँको सेक्युरिटीमा। तर कुनै पनि वेबसाइट तपाईँले चिन्नु भएन भनेको तपाईँले एकदम नयाँ होइन एउटा अननोन वेबसाइट खोलिराख्नु भएको छ भने चाहिँ यदि HTTP मात्रै छ भने चाहिँ त्यो चाहिँ एउटा प्रब्लम हुनसक्छ है त त्यो केसमा चाहिँ। सो त्यति बेला हामीले ख्याल गर्नु पऱ्यो है, कुन खोल्ने र कुन नखोल्ने त्यसको बारेमा नलेज भइसक्यो होला है। अब आउँछ हामीलाई रिजन why भनेर है त। अब हाम्रो HTTP हुँदा के हुन्छ, HTTPS हुँदा के हुन्छ यहाँ देख्न सकिन्छ। हामीले ब्राउजर र सर्भर कम्युनिकेसन भन्ने पढिसक्यौँ हो कि होइन। सो जस्तै मानौँ हामीले ब्राउजर र सर्भर बिच कम्युनिकेसन यहाँ हेर्न सकिन्छ, HTTP हेरौँ है त। HTTPमा के हुन्छ, हामीले फर्मबाट कुनै डेटा पठायौँ रे मानौँ है त, जस्तै फेसबुककै लगइन फर्म होला होइन, डेटा पठायौँ रे। अब त्यो फेसबुक के थियो हाम्रो HTTPमा थियो कि मानौँ, let us consider है। सो मैले युजर नेम के लेखेँ, मेरो नाम अथवा कम्पनीको नाम इन्प्रो भनेर लेख्थेँ है त, इन्प्रो एकाडेमी भनेर लेख्थेँ, पासवर्ड इन्प्रो एकाडेमी 123 भनेर लेख्थेँ। सर्भरमा जाँदाखेरि त्यो जहिले पनि के हुन्छ सेम के, मैले इन्प्रो एकाडेमी लेखेँ भने त इन्प्रो एकाडेमी भनेर जान्छ, यदि इन्प्रो एकाडेमी 123 लेखिरहेको छु भने त इन्प्रो एकाडेमी 123 भनेरै जाने भयो सर्भरमा है। अनि तर मैले यदि HTTPS छ भने त्यो वेबसाइटमा, जस्तै मानौँ मैले इन्ट्रो भनेर लेखेँ भने यहाँ देख्न सकिन्छ हाम्रो यो एकदम अनरिडेबल फर्मेट के, हाम्रो एक्चुअल डेटा त यस्तो हुँदैन नि त होइन, हाम्रो एक्चुअल जुन युजर नेम हुन्छ यस्तो हुँदैन, हामीले राख्दैनौँ पनि कसैले पनि। तर हाम्रो त्यो के हुन्छ त्यो इन्टरनेटबाट अथवा एज अ रिक्वेस्ट जब हामी सर्भरमा त्यो डेटा गइरहेको हुन्छ नि, तब चाहिँ त्यो डेटा यसरी अनरिडेबल फर्मेट भनेको हामीले बुझ्नै नसक्ने फर्मेटमा चेन्ज भएर गएको हुन्छ। यो जाने भनेको केले गरेर हो त, हाम्रो HTTPS ले गरेर जाने हो है त। अब त्यसपछि गएर हाम्रो HTTP होइन, यहाँ देख्न सकिन्छ अर्को पनि इक्जाम्पल छ है, त्यो sitesway.com होइन।
अब यत्तिकै डेटा जाँदाखेरि हामीलाई के बेफाइदा हुन्छ होइन, के हुन्छ त्यस्तो भन्दाखेरि जस्तै ह्याकरले इनकेस है कहिलेकाहीँ हुन्छ क्या, हाम्रो डेटा गइरहेछ होइन, जाने भनेको त हाम्रो नेटवर्क पाथ थ्रु नै हो नि त, एउटा बाटो नै हुन्छ नि त। तर तपाईँले के हुन्छ मानौँ इन्टरनेटबाट लगइन गर्नुभयो भने त लगइन गरेको चिज राउटरमा जान्छ है, राउटर थ्रु के हुन्छ त्यो नेटवर्क हुँदै समथिङ त्यो सर्भरमा पुग्ने हो नि त। मानौँ अब कुनै पनि ह्याकरहरू के हुन्छ त्यो सर्भरमा अथवा त्यो पाथमा, त्यो बाटोमा कि बिचमा है एकदम कुरेर बसिरहेछन् अरे क्या, कसले के डेटा पठाइरहेछ कुरेर बसिरहेछन् भने तपाईँले पासवर्ड इन्टर गर्नुभयो, त्यो पासवर्ड त ह्याकरबाट गयो नि त होइन। अब उसले के देख्छ त्यो पासवर्ड त जस्तो थियो त्यस्तै देख्ने भयो कि है त, पासवर्डले त्यो रिड गर्न सक्ने भयो। तर इनकेस HTTPS छ भने पासवर्ड के हुन्छ अब जस्तै ABC123 थियो भने त ह्याकरले के देख्ने भयो त अलिक छुट्टै फर्मेट देख्ने भयो कि, जस्तै XYAR भनेर यसरी के छुट्टै फर्मेट देख्ने भयो, जसले गर्दाखेरि हाम्रो जुन डेटा हुन्छ त्यो चाहिँ अलिक सेक्योर हुने भयो कि HTTPS गरेर चाहिँ है। ह्याकरहरूले के हुन्छ यदि त्यो डेटा पाए पनि ह्याकरहरूले के हुन्छ पढ्न सक्ने भएनन्, त्यसले गर्दा चाहिँ हामीलाई HTTPS secure छ भन्यो है। अब हाम्रो फुल फर्मै छ क्या, HTTP भनेको हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल मात्रै हो, HTTPS भनेको चाहिँ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सेक्योर भनेर के पछाडि S भनेको चाहिँ सेक्योर भनेर बुझिन्छ है, सेक्युरिटीको लागि लिएको है त। पहिला पहिला HTTP भन्ने हुन्थ्यो, पछि यसलाई हल्का सेक्योर के हुन्छ अलि सेक्योर भएन होइन, अनि सेक्युरिटी प्रोभाइड गर्नु पर्यो भनेर HTTPS भन्ने बनेको त्यसपछि। अब मैले यहाँनिर हेरेँ है, यहाँ डिफ्रेन्स पनि हेरौँ अगेन। अब HTTP र HTTPS भन्ने हेरेका छौँ, तर डिफ्रेन्स चाहिँ थाहा भएन भने त के को अर्थ? सो हाम्रो डिफ्रेन्स के छ नि त? फर्स्ट डिफ्रेन्स भनेको system for transmitting and receiving information over internet, त्यही हो है त। हामीले कुनै पनि इन्फर्मेसन पठाउन वा के हुन्छ रिसिभ गर्नु पर्यो, पाउन पर्यो भने चाहिँ इन्टरनेट युज गरेर त्यति बेला हामीले के युज गर्छौँ, HTTP भनेर युज गर्छौँ है, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल ट्रान्सफरिङको लागि काम लाग्छ। त्यसै HTTPS कति बेला युज हुन्छ, जब हामीलाई कुनै पनि इन्फर्मेसन ट्रान्सफर त गरिन्छ, HTTP जस्तै हो, यसको काम पनि के हो, ट्रान्समिट इन्फर्मेसन ट्रान्सफर गर्ने है, र के हुन्छ ट्रान्सफर भनेको त पठाउने पनि र पाउने पनि, तर के गर्ने त्यो जुन इन्फर्मेसन पठाउने र पाउने गरे हम नि त्यसलाई कन्फिडेन्सियल, त्यसलाई के सेक्योर गराउने काम चाहिँ कसको हो त, HTTPS को। त्यही लेखिरहेको छ यहाँ, HTTPS need allows to address exchange of confidential information over insecure internet. त्यसै गरी अर्को भनेको HTTP कति बेला काम लाग्छ, जब when non sensitive information need to be exchanged है। यदि तपाईँले जुन डेटा पठाइरहनु भएको छ नि होइन, त्यो डेटा नन सेन्सिटिभ छ भने, भनेको जस्तै तपाईँको नाम होइन, तपाईँको नेम कतै लिक भयो भने चाहिँ प्रब्लम नहोला है त, तर तपाईँको पासवर्ड लिक भयो भने त प्रब्लम हुनसक्छ हो। त्यस्तो नेम मात्रै पठाउनु पऱ्यो भने होइन, त्यति बेला हामीले HTTP भनेर युज गर्दा केही फरक परेन है त्यो केसमा। तर इनकेस हामीलाई त्यो पासवर्डहरू पनि पठाउनु पऱ्यो होइन, एकदम कन्फिडेन्सियल डेटाहरू हामीले पठाउनु पऱ्यो, ट्रान्सफर गर्नु पऱ्यो भने चाहिँ हामीले HTTPS नै युज गर्नुपर्ने हुन्छ त्यति बेला चाहिँ है त। त्यसै गरी HTTP basically हाम्रो ब्लग वेबसाइटहरूमा, इन्टरटेनमेन्ट वेबसाइटहरूमा, आर्टिकलहरूमा देख्ने गरिन्छ भने HTTPS चाहिँ हाम्रो फाइनेन्सियल भनेको ब्याङ्किङ सेक्टरहरूको के हुन्छ वेबसाइटहरूमा, अथवा के हुन्छ हाम्रो कन्फिडेन्सियल इन्फर्मेसन हाम्रो जस्तै मानौँ गुगल, फेसबुक भनेको त एकदम कन्फिडेन्सियल हो नि त, त्यहाँ डेटाहरू त लस हुनु भएन, त त्यस्तो ठाउँमा चाहिँ हामीले HTTPS भन्ने देख्ने गरिन्छ। त्यसै गरी अर्को भनेको HTTP use for data transfer with header from client होइन। त्यसै HTTPS भनेको विथिन SSL र TLS भन्ने हुन्छ। अब HTTPS के हुन्छ भन्दाखेरि एडिसनल भनेको चाहिँ हाम्रो SSL certificate भन्ने हुन्छ क्या, त्यसले गरेर हामीले के गर्ने हो, त्यो सेक्योर हुन्छ भन्छ नि, त्यो SSL सर्टिफिकेटले गरेर नै हो है त। SSL भनेको चाहिँ सेक्योर सकेट लेयर भनिन्छ है त। सो त्यस्तै गरेर हाम्रो अर्को भनेको चाहिँ HTTP को के हुन्छ, कसले बनाएको त, सर टिमोथी जन भनेर आएको छ होइन, कसरी प्रोनाउन्स गर्ने अब गरे हुन्छ। HTTPS भनेको चाहिँ नेटस्केप भन्ने के हुन्छ कम्पनीले गराएको है त। मैले अर्को भनेको HTTP हाम्रो SSL certificate use हुँदैन होइन, HTTPS के हुन्छ हाम्रो SSL हुन्छ, जसले गर्दा सेक्योर बनाउने हो है त। यो भयो हाम्रो एडभान्टेज अरे डिफ्रेन्सेसहरू, यो डिफ्रेन्सेस चाहिँ नोट डाउन गरेर राख्नुहोस् है। यो चाहिँ हाम्रो कुनै पनि एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ एकदम के हुन्छ इम्पोर्टेन्ट हुन्छ है, फ्रम स्कुल लेभलदेखि लिएर हाम्रो ब्याचलर लेभल होइन, कलेज युनिभर्सिटी लेभलहरूसम्म यो क्वेसन चाहिँ इम्पोर्टेन्ट नै हुन्छ है, सोधिन्छ पनि। So you can take screen चाहिँ यसको स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ।
सो यति भएपछि तपाईँले सायद के भन्छ एचटिटिपी र एचटिटिपिएस होइन, अब छुट्याएर कुन वेबसाइट खोल्ने र कुन वेबसाइट नखोल्ने भन्ने बारे चाहिँ थाहा पाउनु भयो होला। अब के हुनु पऱ्यो भने यति पढिसकेपछि चाहिँ हामी चाहिँ अलिक सेक्योर हुनु पऱ्यो क्या, अलिक के भन्छ हामीलाई अवेर हुनु पऱ्यो क्या कुन वेबसाइट चलाउने र कुन वेबसाइट नचलाउने भनेर। हामीले अननोन वेबसाइटहरू बेसिकली चलाउँदै नचलाउने है त भन्दाखेरि, र हामीले नोन वेबसाइटहरू र के भन्छ जुन वेबसाइट सेक्योर छन् त्यो मात्रै चलाउनु पऱ्यो है। यो भयो हाम्रो त्यसको बारेमा। सेम लाइक that अब हाम्रो के हुन्छ यो जुन मोडल सेकेन्ड मोडल छ होइन, जसमा हामीले के के पढाएको थियौँ, जसमा हामीले पढ्यौँ यो एचटिटिपी र एचटिटिपिएस भन्ने पढ्यौँ, वेब ब्राउजर पढ्यौँ, वेबसाइट वेब पेज पढ्यौँ, how server and browser communicate भनेर पढ्यौँ। यो सबैको नोटहरू चाहिँ मैले के गरिदिन्छु त यो डिस्क्रिप्सनमा छोडिदिन्छु है। त्यो डिस्क्रिप्सनबाट चाहिँ यो नोटहरू डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। हामी जति पनि पढ्यौँ नि त्यो सबैको नोट हो है यो चाहिँ। अनि त्यही नोटबाट अब नेक्स्ट भिडियोमा के गर्छौँ हामीले, यही नोटबाट र त्यो तिन चारवटा जुन भिडियो छन् होइन सेकेन्ड मोडलको, त्यो भिडियोहरूबाट के गर्छौँ हामीले एउटा क्विज खेल्छौँ नेक्स्ट भिडियोमा चाहिँ। सो नेक्स्ट भिडियोमा चाहिँ के हुन्छ हामीले के सिक्नुभयो यदि टेस्ट गर्न चाहनुहुन्छ नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला। धन्यवाद।